Hi, namaste. Welcome to Be Foodie with Ruby. आज तपाईहरुको लागि रेस्टुरेन्ट स्टाइलको चिकन 65 रेसिपी बनाउन गइरहेको छु। यसको ओरिजिन साउथ इन्डिया केरलामा भएको हो। There is many more reason behind its name. Whatever the reason, main कुरा चाहिँ यो एकदमै टेस्टी हुन्छ। Normally chicken 65 is prepared in 3 step. First step, म्यारिनेसनको लागि मैले लिए 200 ग्राम बोनलेस चिकन, हाफ कप दही, दही धेरै अमिलो नलिनुस्। त्यस्तै गरी 1 चम्ची जिराको धुलो, 1 चम्ची पिरो खोर्सानीको धुलो, नुन स्वाद अनुसार। याद गर्नुहोस्, मेजरिङको लागि मैले सानो चम्ची युज गरिरहेको छु। त्यस्तै गरी 1 चम्चा लसुनको पेस्ट, 1 चम्चा अदुवाको पेस्ट र अब लगभग 1 चम्चा जति मरिचको धुलो र म राख्दैछु एउटा तेजपत्ता र थोरै लेमन जेस्ट। तपाईहरुसँग करी लिभ्स छ भने यो रेसिपीको लागि करी लिभ्स बेटर हुन्छ। मसँग अभाइलेबल थिएन, त्यही भएर मैले करी लिभ्सको सब्स्टिट्युटमा तेजपत्ता र लेमन जेस्ट राख्दैछु। अब राखेँ मैले थोरै फुड कलर, यो अप्सनल हो, तपाईहरुले नराख्नु भए नै हुन्छ। अब यसलाई मजाले मिक्स गर्दैछु। It's better to marinate it overnight, but if not possible, at least 40-45 minutes चाहिँ म्यारिनेट गर्नुहोला। चिकन म्यारिनेट भएको छ र फ्राई गर्नु अघि यसमा 2 चम्ची कर्नफ्लोर र 1 चम्ची मैदा मिक्स गरेर चिकनमा हालेर मजाले मोल्नुहोस्। कर्नफ्लोर र मैदाको साटो तपाईहरुले 2 चम्चा चामलको पिठो लिनुभए नै हुन्छ। पिठो हालेपछि यो धेरै नै ड्राई हुन्छ। अब 2 चम्चा पानी अथवा 2 चम्चा एग व्हाइट हालेर मिक्स गर्नुहोस्। अब यो चिकन फ्राई गर्नुको लागि रेडी भयो। तातो तेलमा अब एक एक गरी चिकन पिस हाल्नुहोस्। यो चिकन स्टिकी हुन्छ, त्यही भएर एकैपल्टमा धेरैवटा पिसेस नहाल्नु। लगभग 5-6 मिनट फ्राई गर्दा एउटा ब्याच रेडी हुन्छ। चिकन पिसको साइज कत्रो छ त्यसमा पनि पाक्ने टाइम डिपेन्ड गर्छ। अब लास्ट स्टेप भनेको फ्राइड चिकनलाई सटे गर्ने। त्यसको लागि प्यानमा राखेँ मैले 2 चम्चा तेल, त्यसमा एड गरेँ आधा चम्चा जिराको दाना, एउटा खोर्सानी काटेर, त्यस्तै गरी 2 चम्चा चप्ड गार्लिक। लसुनलाई धेरै रातो पार्नु पर्दैन, यो हल्का ट्रान्सलुसेन्ट मात्रै भए पुग्छ। त्यस्तै गरी एउटा तेजपत्ता र अलिकति लेमन जेस्ट राख्दैछु। अब राखेँ मैले आधा चम्चा मरिचको धुलो। त्यस्तै गरी अब 1 चम्चा भिनेगरमा 2 चम्चा जति पानी राखेर मिक्स गरेर प्यानमा हाले। यसलाई एकछिन पकाउने। अब अघिको फ्राइड चिकन राखेर यसलाई मजाले टस गर्नुहोस्। यो स्टेजमा धेरै बेर फ्राई नगर्नुहोला, अदरवाइज मासुको सफ्टनेस हराउँछ, यो एकदम दह्रो हुन्छ। 2 minutes will be enough. 2 minute जति सटे गरेपछि ह्यान्डफुल अफ चप धनियाँ राखेर यसलाई हल्का चलाउँदैछु। यतिको भएपछि my chicken 65 is ready. I'm serving it hot. Isn't it looks very yummy? यसको स्वाद एकदम बेग्लै छ। लेमन जेस्टले ट्याङ्गिनेस फ्लेभर एड गरेको छ। Thank you for watching. If you like the video, please give thumbs up and subscribe my channel. Have a good day. Bye bye.